हामीले कुनै पनि कुरा बोल्दाखेरि, कुनै इभेन्ट्सको बारेमा भन्दाखेरि सामान्य रूपमा डिस्क्राइब गर्नुभन्दा एउटा टेक्निक, यस्तो टेक्निक जसलाई इमेजरी भनिन्छ, त्यसको प्रयोग गरेर बोल्दा 10 टाइम्स बेटर हुन्छ। इमेजरीले के गर्छ? इमेजरीले हाम्रो शरीरको पाँचैवटा सेन्सेसलाई जगाउने काम गर्छ। पाँचवटा सेन्सेस के के हो सबैलाई थाहा नहुन सक्छ। हाम्रो शरीरको पाँचवटा सेन्सेस भनेको एउटा आँखा भयो, हेरेर थाहा पाउने, कान सुनेर थाहा पाउने, नाक सुँघेर थाहा पाउने, जिब्रो टेस्ट गरेर थाहा पाउने, छाला छोएर थाहा पाउने। यसरी हाम्रो शरीरमा भएको पाँचैवटा सेन्सेसलाई टार्गेट गरेर हामीले भन्यौँ भने, कुनै कुरा लेख्यौँ भने त्यो स्टोरी, त्यो कुरा सबैले फिल गर्छ र सुन्ने हेर्ने सबैमा सेन्स अफ इम्प्याथी भनेको हाम्रो फिलिङ तिनीहरूमा पनि आउँछ। यसरी कुनै पनि स्टोरी, कुनै पनि इभेन्टको एटमोस्फियरमा तिनीहरूलाई ल्याउन सक्यौँ भने त्यो जस्तो पावरफुल, कहिल्यै नबिर्सने लाइफ चेन्जिङ कुरा कुनै हुँदैन। यस कारणले इमेजरीको प्रयोग गर्न सक्यौँ भने जो कोहीले जो कसैलाई आफ्नो फ्यान बनाउन सक्छ। यो महान राइटर्स, पब्लिक स्पिकरहरूले प्रशस्तै मात्रामा युज गर्छ। नाकलाई कसरी टार्गेट गर्ने? नाकलाई टार्गेट गर्ने भनेको स्मेलबाट हो। विभिन्न फुडको बारेमा भन्दाखेरि विशेष गरी नाकलाई टार्गेट गरेर भन्नुहोला, कस्तो मग मग गनाउने मिठो खाना, खसीको मासुको मिठो बास्ना मेरो नाकमा आयो, यसरी भन्दाखेरि सुन्नेलाई फिल हुन्छ। यस कारणले नाकलाई, आँखालाई कुनै व्यक्तिको बारेमा डिस्क्राइब गर्दा अग्लो, कालो, नाक चुच्चो थ्याप्चो, मोटो पातलो, कालो सर्ट लगाएको थियो, रातो साडी लगाएकी थिए, यसरी हामीले कलर्स, साइज, प्याटर्न सहित डिस्क्राइब गर्दाखेरि एकदमै इङ्गेजिङ, पावरफुल हुन्छ। जुन कुरा हाम्रो मेन्टल इमेजरी बन्न जान्छ, हाम्रो माइन्डमा भिजुलाइजेसन हुन्छ, सेन्सेसन हुन्छ। यस कारणले त्यो कुरा साह्रै इङ्गेजिङ र पावरफुल हुन्छ। यसरी हामीले इमेजरीको प्रयोग गर्न अत्यन्तै आवश्यक हुन्छ। इमेजरी मुख्यतः 5 प्रकारको हुन्छ, किनकि हामीसँग पाँचवटा सेन्सेस हुन्छ। पाँचवटा सेन्सेस याद गर्नुपर्छ। सुरुमा पाँचवटा सेन्सेस हाम्रो शरीरमा हुन्छ। त्यही पाँचवटा सेन्सेसबाट नै हामीले कुनै पनि कुरा थाहा पाउँछौँ, महसुस गर्छौँ। यसरी इमेजरीको प्रयोग भरपुर मात्रामा गर्न सक्यौँ भने कुनै पनि व्यक्तिलाई भावुक बनाउने, रुवाउने, छिनमै रुवाउने, छिनमै हँसाउने गर्न सक्छौँ। त्यो पावर ल्याङ्ग्वेज र लिट्रेचरमा छ। जसले ल्याङ्ग्वेज र लिट्रेचरलाई हेला गर्छ त्यसले आफैलाई हेला गर्छ, किनकि साइकोलोजीको पावर पनि लिट्रेचरमै छ, साइन्सको पावर पनि लिट्रेचरमै छ। यस कारणले ल्याङ्ग्वेज र लिट्रेचरलाई सामान्य रूपमा नलिनुहोला। ल्याङ्ग्वेज र लिट्रेचर भनेको त बिए पढ्ने, आर्ट्स पढ्ने स्टुडेन्टले मात्र पढ्ने कुरा हो। हामी साइन्स, एकाउन्टिङ पढ्ने स्टुडेन्टले अथवा हामी नर्मल मान्छेले यो कुरा पढ्ने कुरा होइन भनेर इग्नोर गर्नु ठुलो मूर्खता हो। किनकि लिट्रेचरमा साइकोलोजी हुन्छ, साइन्स हुन्छ, पोलिटिक्स हुन्छ, हिस्ट्री हुन्छ, सबै कुरा यसैमा हुन्छ। किनकि भाषा भनेको नै हामी मानिसको सबैभन्दा ठुलो शक्ति हो। हजारौँ लाखौँ एनिमल्स भन्दा पनि हामीमा धेरै शक्ति, सामर्थ्य, बुद्धि, ज्ञान छ, किनकि हामीसँग ल्याङ्ग्वेज छ, लिट्रेचर छ। यस कारणले लिट्रेचरलाई हेला गर्नु मूर्खता हो। इमेजरीलाई नबुझ्नु पनि मूर्खता हो। इमेजरी बुझ्नुहोस् र कुनै पनि स्टोरी भन्दाखेरि सबैलाई अट्र्याक्टिभ बनाउन सकिन्छ, सबैको आँखाबाट आँसु खसाउन सकिन्छ, हँसाउन सकिन्छ, रुवाउन सकिन्छ, रिसको ज्वाला पैदा गराउन सकिन्छ। कसरी? लिटरेचरको प्रयोग गरेर। हो, लिटरेचर मात्र जान्नु इनफ छैन। साइन्स, बायोलोजी, साइकोलोजी सबै कुरा, हिस्ट्री, पोलिटिक्स बुझ्न आवश्यक छ, तर अन्तिममा बुझ्ने भनेको लिटरेचर हो। यस कारणले लिटरेचरलाई कहिल्यै हेला गर्नु हुँदैन। लिटरेचरको जिन्दाबाद, लिटरेचरको जय होस् भनेर तपाईँले आजबाट लिटरेचर मसँग सिक्नुहोला, किनकि म लिटरेचरको सबै कुरा तपाईँलाई विस्तृत रूपमा भन्नेछु, बच्चाले बुझ्ने भाषामा म भन्नेछु। हुन त यो कुरा गाह्रो छ, कन्सेप्ट गाह्रो छ, तर तपाईँलाई मैले इजी सिम्पल भाषामा भन्नेछु। यस कारणले keep in touch, keep in touch if you want to know literature and language.